विशेष आज मिरिक क्षेत्रमा 6 तारिकदेखिको केही मिरिकको सम्पूर्ण हाम्रा सङ्गठित ढाँचालाई के कस्तो छ भन्ने विचार भावनालाई लिएर 6 तारिक हामी यहाँ मिरिकमा आयौँ र धेरै लामो समय पश्चात मिरिकमा तपाईहरुसँग भेटघाट भइरहेका छन्। र सबैले भन्ने गर्थे, धेरै चर्चामा पनि आउँथे मिरिकमा गोर्खा जनमुक्ति मोर्चा सकियो भनेर, छैन गोर्खा जनमुक्ति मोर्चा भन्ने कुराहरू पनि चर्चामा आउँथ्यो। तर म विश्वास थियो मलाई, किनभने मलाई माया गर्ने, माटोलाई माया गर्ने, जातिलाई माया गर्ने सधैँ नै धैर्यता प्रकारले बसेका हुन्छन्, सहन प्रकारले बसेका हुन्छन्। अनि जब उहाँसँग भेटघाट हुन्छ तब उहाँको मन्तव्यहरू बुझिन्छ, तब मात्र उहाँको माया थाहा पाइन्छ। र 6 तारिक 5 बजी आएपछि मिरिकमा धेरै मानिसहरू भेट्न आए म गएकोमा, धेरै मानिसहरू। ती मानिसहरू प्राय आज छैन यहाँ। ती मानिसहरू जसले भेट्नु आयो मलाई, ती मानिसहरू छैन यहाँ। उहाँहरूले त्यो एउटा अहिलेको परिस्थितिलाई अङ्कमाल गरेर भेट्नु भनेको सानो कुरो होइन, गहन विषय हो, तर पनि भेटे आए। अनि मैले उहाँहरूको बोलाइ, उहाँहरूको माया गराइमै थाहा पाएँ। माया त छ मनमा, तर देखाउन नसक्ने। हिँड्नु त चाहने, तर कसैले रोकिरहेको, क्रिटिसाइज गरिरहेको अवस्थाहरू पनि त्यहाँ पाएँ मैले। अनि उहाँहरूको मुखारबिन्दबाट पनि मैले सुने, हामी अध्यक्षज्यू तपाईँले जहाँ राख्नु भएको छ हामी त्यहीँ छौँ। हो, परिस्थिति स्थितिले गर्दाखेरि यताउता हुन पर्यो, यसको लागि क्षमा प्रार्थी छु भन्ने कुराहरू थुप्रै राखे। र त्यही सिलसिलालाई लिएर लु के कसो रहेछ, म जाने दिनमा एउटा सानो सभा, कर्मी सभा गरेर जान चाहन्छु भनेका थिएँ र आज यो कर्मी सभा यहाँ राखेका छौँ। विशेष गरी यो कर्मी सभाको सभा अध्यक्ष महोदय अनि यस सभालाई सफलीभूत पार्नका लागि आउनुभएका सेन्ट्रल कमिटीका जनप्रतिनिधिगण, महकुमा हाम्रा मिरिक नारी मोर्चाका जनप्रतिनिधिगण, आज मैले भूतपूर्व सैनिकका, अर्धसैनिकका सङ्गठनका व्यक्तिहरू पनि यहाँ पाएँ मैले, उहाँलाई पनि धेरै माया सम्झना छ। सँगसँगै धेरै पुरानो अनुहारहरू आज यहाँ छ र यो सबै कुरोहरूलाई लिएर नै आज तपाईहरूलाई केही प्रसाद रूप, अमृत रूप म तपाईँलाई छोडेर जान चाहन्छु। किनभने राजनीतिक मैले हिजोदेखि गरेको होइन। राजनीतिक मैले एक महिना भएको होइन, मेरो राजनीति 2 महिना भएको होइन, वर्ष दिन भएको होइन। राजनीतिक 1985 देखि राजनीति गरेको। जति बेला महामहिम सुभाष घिसिङज्यू गोर्खाल्यान्डको नायक थिए, गोर्खाल्यान्डको एउटा अध्यक्षता लिएर उहाँ अगाडि आएका थिए, त्यसको सिपाही भएर बसेका थिए। उहाँको निर्देश आदेशलाई लिएर त्यति बेलादेखिको काम गर्दै आएको व्यक्ति हो म। हिजो जन्मेर आज फुटिहाल्ने व्यक्ति होइन म। म ठेस लाग्दै लाग्दै आज पहराहरूसँग, ढुङ्गासँग, हिलोसँग, माटोसँग, सबैसँग, हुरी बतासहरूसँग जुझ्दै जुझ्दै आएका व्यक्ति हुँ। त्यसले गर्दाखेरि मानिसले जहिले पनि यो चिजलाई हेर्नुपर्छ, जुन कुरो चाहिँ मनबाट हृदयबाट बोलेका हुन्छन्, गरेका हुन्छन्, यो चिजलाई गम्भीर प्रकारले लिएको हुनुपर्छ। र मैले त आज यसरी सङ्गठनको निम्ति धेरै सङ्घर्ष गरेका हुँ, घिसिङज्यूको नेतृत्वमा पनि धेरै गरेका हुँ, अनि जाति र माटोको निम्ति सर्वस्व गुमाएका हुँ। त्यति बेला पनि घरबार जलाएका हुँ, आफ्नो स्वयं दाजु विजय गुरुङ पनि गुमाएका हुँ, माटोको लागि, जातिको लागि। अब यस्तो व्यक्तिलाई बार बार टोकस कसैले दिन्छ भने मुटु दुख्दो रहेछ क्या त, पीडा हुँदो रहेछ। तरै पनि मलाई केही भन्नु छैन, तर पनि मलाई केही भन्नु छैन। म कर्ममाथि विश्वास गर्छु, मेरो कर्ममाथि मलाई आफैलाई विश्वास छ। त्यो विश्वासको आधारमा आज म हिँडिरहेका छु। आजको 15 दिन 20 दिन अगाडिसम्म विमल गुरुङ चुप लागेर बस्यो, बोल्न चाहेन, तपाईँको अगाडि आएर केही भन्न चाहेन, बोल्न चाहेन, गर्न चाहेन। त्यो पनि मेरो कतिवटा अडचन थियो नि त, त्यो पनि मलाई अडचन थियो नि त। म नआउनुमा, तपाईँसँग बात नगर्नुमा, मैले कतिवटा सङ्गठनको विषयमा तपाईँहरूसँग चर्चा नगर्नुमा धेरै कठिनाइहरू आज मैले भोगेका थिएँ। तर मैले तपाईँलाई बताइनँ नि, मेरो जिउको घाउ मलाई नै थाहा हुनुपर्छ नि त। मेरो शरीरमा कति दुख्दैछ र मलाई कति चोट लाग्दैछ भने त मैले नै मलमपट्टि गर्नु पर्यो नि। मेरो जिउको घाउ चाहिँ अर्कालाई सेयर गर्दिनँ भन्नु त भएन नि त। मेरो दुखाइ चाहिँ अर्कोले आज सहिदिनुहोस् न भन्नु त भएन नि त। मेरो पेन, मेरो दुखाइ चाहिँ मैले सहनु पर्यो नि। चाहे पेन किलर खाएर हो कि चाहे विभिन्न दबाई खाएर होस्, मैले नै सहनुपर्छ। किनभने मैले रोजेको बाटो हो नि यो, मैले खोजेका चिज हो नि यो।
अनि मैले रोजेको बाटो र मैले खोजेको चिज हो भने चाहिँ मैले यो चिज सहनुपर्छ नि त। राम्रो दिनमा मात्रै मान्छेको आस्था र विश्वास खदा र मालाको आशा गरेर राजनीति गर्नु बेकार हो नि। सोच्नुहोस् त, के मलाई 2007 देखिको लिएर 2017 सम्म दिनमा लाखौं लाखौं, दिनमा लाखौं लाखौं मानिसले खदा लगाएन होला र? लाखौं लाखौं मालाहरू लगाइदिएन होला मलाई? हजारौं हजारौं मेमोरेन्डम चढाएन होला मलाई? मैले जतिको गोर्खा जातिको र गोर्खाल्यान्डको विषयमा कसले कहाँ कति बजी मानिसलाई एकीकरण गरेर सभा गर्नमा सक्षम भएको छ, त्यो प्रमाण दिनुहोस् न। गान्धी मैदानको त्यो भेला, जो भेलामा चाहिँ मान्छेको इख थियो, हामीलाई मिटिङ र सभा गर्नै नदिने बङ्गाल सरकारको षड्यन्त्र। 9 अप्रेलको दिन मेरो भूतपूर्व सैनिकले ढुङ्गा मुढा खाएर, लाठी खाएर, आज टियर ग्यासले आज लचरम्मै भएर पनि आज सङ्घर्ष गरेका दिनहरू कुराहरू पो यसमा छ त। गान्धी मैदानको त्यो जुन जनसभा सफल बनाउनुमा यो चिजहरू पो कुराहरू त त्यसै हो। अनि त्यो गान्धी मैदानको सभा जब अनुमति दियो नि, त्यो अनुमति दिएपछि मान्छे इखले गयो, इखले। एक कन्ची भाडा कसैलाई दिएनौँ हामीले, एउटा गाडी प्रोभाइड गरेनौँ हामीले, इखले गयो, इखले। मलाई, मेरो आमालाई, मेरो सन्तानलाई, मेरो बाजेलाई, मेरो बोजूलाई, मेरो आमालाई, मेरो बहिनीलाई, मेरो दिदीलाई परेका चिजहरू हो भनेर आज हामी जानुपर्छ त्यहाँ, हाम्रो म्यान्डेट देखाउनु पर्छ, हाम्रो जनसङ्ख्या देखाउनु पर्छ त्यहाँ, हाम्रो त्यहाँनिर बथान देखाउनु पर्छ। त्यो जनसभामा हामी समावेश भएर बङ्गाल सरकार र भारत सरकारलाई एउटा मेसेज दिनुपर्छ भनेर मिनिमम 7 लाख भन्दा कम्ती मानिस थिएन। अनि त्यो 7 लाख मानिसको अगाडि विमल गुरुङ नाचे, फुर्के भए भन्नुहोस् त। 7 लाख भन्दा अधिक मानिसले आज त्यो जनसभामा भेला हुँदाखेरि पनि त्यही विमल गुरुङले त्यही भाषा बोले, त्यही भाषा बोले। 2007 देखिको 2017 सम्म आन्दोलनको हरेक कणकणमा सङ्घर्ष गर्दाखेरि कतिले माया गरे, कतिले मलाई धोका दिए, कतिले कराए, कतिले चिच्याए, त्यो सबै कुरोहरू आज सहँदै आज म हिँडेँ। कोही बेला म जनावरसँग साथी भए, कोही बेला म सिस्नुले पोल्यो मलाई, कोही बेला मलाई जुगाले खायो, कोही बेला मलाई बिच्छीले खायो, कोही बेला हुरी बतासले मलाई आज धेरैभन्दा धेरै असर पार्यो। त्यो पनि मैले सहे, त्यो पनि मैले सामना गरेँ, किनभने मैले रोजेको बाटो हो नि त, मैले रोजेको बाटो हो नि त, मैले खोजेका चिज हो नि त। जाति उन्मुक्तिको लागि, गोर्खा जातिको आज उन्मुक्तिको लागि, गोर्खा ल्यान्डको लागि आज चाहिँ मैले रोजेका चिज हो। मलाई दुःख पर्दा म रुइनँ, मलाई सुख हुँदाखेरि म आज नाच गान गरेर आज मजा मस्ती गरिनँ। म दुःखमा पनि यस्तै प्रकारले बसी, सुखमा पनि यस्तै प्रकारले बसेका छु। त्यो लाखौं लाखौंको खदा पनि आज मैले चढाउँदा, मलाई चढाउँदा म त्यस्तो खुसी भएर आज म रमाइन अनि म एक्लै जङ्गलमा बस्दा पनि म रुइन। यो सबै कथाहरू मेरो पोलिटिकल जिन्दगीमा घटेका घटनाहरू हो। यहाँ तपाईहरू सबै हुनुहुन्छ माया गर्ने, तपाईहरूले मलाई माया गर्नुहुन्छ, यो माटोलाई माया गर्नुहुन्छ, यो तिरङ्गा झण्डालाई माया गर्नुहुन्छ, जातिलाई माया गर्नुहुन्छ। माया माया एउटा चिजमा हुन्छ, माया एउटा चिजमा हुन्छ, तर संघर्ष भन्ने कुरा एउटा चिजमा हुन्छ। भन्ने मान्छेले मुखमा जे आयो त्यो बोल्दा हुन्छ, त्यसको पछि के घटना हुन्छ भन्ने कुरो थाहा नभइकन बोलेका हुन्छन्। यो सबै कुरोहरू आज हामीले देखेका हुन् नि, भोगेका हौँ। मलाई यो चिजहरूसँग आज वाक्क दिक्क भएर बसेका मान्छे, चुपो लागेर बसेको मान्छे, अडचन थियो मलाई, तर मैले यो अडचनलाई धेरैभन्दा धेरै मैले अब सहेरै काम गर्न पर्छ भने, तर अब समय आयो, अब समय आयो है दाजुभाइ दिदीबहिनी हो। पहाड रोइरहेको छ, तपाईँको मिरिक रोइरहेको छ है। यहाँको कन्दला, खोला नाला कन्दलाहरू, यहाँको चियाको बुट्टाहरू आज तपाईँलाई पर्खिरहेको छ, तपाईँको प्रतीक्षामा छ। न त तपाईँले आज त्यो चियाको बुट्टालाई आज स्याहार सुसार गर्न सकेनन् भने तपाईँको बाजे बोजू च्याप्चुले खुन पसिना बगाएर यो सिंचेको जग्गा तपाईँको निम्ति तपाईँलाई राख्ने 6 फुटको जग्गा पनि पाउनु गाह्रो पर्छ। तपाईँलाई राख्ने तपाईँको 6 फुटको जग्गा पनि तपाईँलाई गाह्रो पर्छ है। त्यसले गर्दा तपाईँ बोल्नुपर्छ, तपाईँ जाग्नुपर्छ दाजुभाइ दिदीबहिनी हो। मेरो व्यक्तिगत स्वार्थ छैन यसमा, विमल गुरुङको व्यक्तिगत स्वार्थ छैन। मैले तपाईँलाई चेयरमा राख, म चेयरमा बसेर शासन चलाउँछु भनेर मैले भन्न चाहेको होइन। पहाड बाँच्नुपर्छ। मेरो बाजे बोजू पुर्खाले आज रगत बगाएको यो जग्गा हो, यो जग्गा बाँच्न पर्छ। अगर तपाईँ र मैले आज यो जग्गा बचाउन सकेनन् भने तपाईँ र म यो धरतीमा बाँच्नु बेकार हुन्छ, बेकार हुन्छ। यसै कारणले गर्दाखेरि अब चुपो लागेर बसेको मान्छे पनि बोल्नुपर्ने बाध्यता भयो। नबोलौँ भन्ने तर्पेका थिए नि, सहेका थिए नि। मान्नुहोस् त, एउटा समाजको प्रेसिडेन्ट पोस्टमा भएको व्यक्तिले समाजको प्रेसिडेन्ट छोड्नुलाई कति गाह्रो पर्छ, कति साह्रो पर्छ। एउटा क्लबकै प्रेसिडेन्टले आज छोड्नु पर्दाखेरि कति गाह्रो पर्छ। तर म एउटा अभिभावकको रूपमा आज मैले कार्यशैली चलाएर लाँदाखेरि मेरो आमाको कसैले जिब्रो काट्छु भन्दाखेरि नि, मेरो आमाको कसैले जिब्रो काट्छु भन्दाखेरि मैले भने नकाट न हौ, मेरो आमाको जिब्रो काटिनु हुँदैन। मेरो आमाको जिब्रो भनेको मेरो भाषा हो। मेरो आमाको जिब्रो भनेको मेरो भाषा हो, संस्कृत हो, कला हो। यो भाषा काटिनु हुँदैन, मर्नु हुँदैन भने मैले। तर होइन, मेरो आमाको जिब्रो काट्नै पर्छ। मेरो आमाको जिब्रो नकाटिकन हुँदैन, नत्र भने गाह्रो पर्छ भन्ने कुरो प्रयास गर्दाखेरि मैले भने म त्यो छोरा हो मेरो आमाले 9 महिना गर्भमा बोकेर मलाई यो धरतीमा पैदा गरेका छन्। म त्यो छोरा हो, त्यो आमाको जिब्रो बचाउने परम कर्तव्य रहन्छ भनेर मैले मेरो आमाको जिब्रो बचाउँदाखेरि म जङ्गलमा पुगे, म कसैको घरमा पुगे, हुरी बतासले आज मलाई छेके, आधी बेरीले छेके। आजसम्म तिम्रो आमाको जिब्रो बचाउने छोरा, तिम्रो स्वाभिमानलाई सुरक्षा गर्ने छोरा, आजसम्म तपाईँले मसँग बोल्नु पनि डराउनुहुन्छ, मसँग भेट्नु पनि लजाउनुहुन्छ तपाईँहरू, मसँग केही कुरा गर्नु पनि आज कति असुविस्ता मान्नुहुन्छ। अगर तपाईँले आफ्नो मनको व्यथा र कथा कसैलाई पोख्नु सक्दैन भने भोलिको दिनमा तपाईँ मन मनमा नै आज खरानी भएका हुन्छन्। यो चिज याद गर्नुहोस्। त्यसले गर्दाखेरि म त पढेर परिपक्व भएको मान्छे, पढेको मान्छेलाई मैले बनाएको चिजहरू छ त। पढेको मान्छे परिपक्वै हुनुपर्ने थियो त, किन विमल गुरुङले नै एमएलए बनाउनु पर्यो? किन विमल गुरुङले आज चेयरम्यान बनाउनु पर्यो? किन विमल गुरुङले सभासद बनाउनु पर्यो? किन विमल गुरुङले एमपी बनाउनु पर्यो? किन विमल गुरुङले सबै कार्यप्रणाली दिनु पर्यो? नत्र आमाको गर्भबाट नै उसले थापेर आउनु पर्ने थियो त। किन विमल गुरुङको हातबाट आज चेयरम्यान, भाइस चेयरम्यान आज भएर बस्नु पर्यो? अहिले भन्छ फेरि त्यो भुइँकुरा झाँक्री जस्तै हामी त आफै जन्मिएको भन्छ, आफै उत्पत्ति भएको भन्छ। यस्तो चिजहरू देख्दा देख्दा भोग्दा भोग्दा पनि उहाँहरूले आफूलाई चाहिँ राम्रो चिजको विषयलाई अगाडि राखेर नराम्रो चिज चाहिँ विमल गुरुङ हो भन्ने कुरा गर्न ठिकै छ, म माइन्ड गर्दिनँ। जानुपर्छ नि माथि, यहाँ न्याय हुँदैन भने माथि न्याय हुन्छ, यहाँ न्याय भएन भने नि माथि न्याय हुन्छ। अरे भेटौँला नि, तिमी छिटो हुन्छ कि म छिटो हुन्छ, भेटौँला माथि। त्यहाँ आलोचना होला, यहाँ नभए तापनि माथि आलोचना होला, बुझ्यो नि? त्यसको प्रतीक्षा पनि सास्नु होला। यो सबै कुरोहरू आज मनभरि लिएर बसेका छु, तर पनि होइन, सरकारले अति नै गरिसक्यो नि त, धेरै गाह्रो भइसक्यो नि। 2017 देखिको यता मैले जे बनाएँ नि यो मिरिकमा, जति स्याहारेँ नि, जति बनाएर राखेँ, लाज लाग्नुपर्छ। अहिलेको शासन चलाउने, शासन प्रणाली चलाउने व्यक्तिहरू, चाहे दार्जिलिङ मिरिक म्युनिसिपालिटी होस् चाहे जिटिए होस्, शरम लाग्नुपर्छ। छोरा हो भने जुङ्गा काट, छक्का भएर बस, लाज हुनुपर्छ। हामी त यो मिरिकलाई नि एउटा नारी के त नारी स्त्री, त्यो स्त्री कति बेला चाहिँ मिठो राम्रो देख्छन् नि, कति बेला चाहिँ सुन्दर हेर्नु लायकको देख्छन् नि, त्यति बेला उसले आफ्नो एउटा शरीरमा मेकअप गरेका हुन्छ, शरीरलाई अनुहारलाई लाली लिपस्टिक लगाएर आफ्नो हरेक कुराहरू सजाएर प्रस्तुत हुन्छ नि, मिठो देखेको हुन्छ, बुझ्यो नि? त्यस्तै सजाउनु चाहेको हो त हामीले मिरिकलाई, त्यस्तै सजाउनु चाहेको थियौँ हामीले मिरिकलाई। किनभने यो मिरिक यस्तो अल्टिच्युडमा पनि यो यस्तो राम्रो झिल, यति राम्रो मिठो जग्गा, पाउँछ कहाँ? सोच्नुहोस् त, पाउँछ? कसैले अघिका सरकारले, कङ्ग्रेस सरकार होस् चाहे सीपीएम सरकार होस्, अघिका सरकारले जसले पनि आज यो थिम लिएर बनायो उहाँहरूलाई धन्यवाद छ, धन्यवाद दिनुपर्छ नि हामीले। मैले बनाएको मात्रै धन्यवाद खाएर हुन्छ? धन्यवाद। तर उसले बनाएर छोडेको यो एउटा एसेटको रूपमा छोडेको यो मिरिकको एउटा गहना, यो गहनालाई कति बेला यहाँ लिपस्टिक लाउनु पर्छ, कति बेला चाहिँ आज कुण्डल लाउनु पर्छ, कति बेला चाहिँ लाली लाउनु पर्छ भन्ने चाहिँ तपाईँ र मेरो कर्तव्य होइन। तपाईँ र मेरो कर्तव्य हो कि होइन भन्नुहोस् त? तपाईँ र मेरो कर्तव्य बनिन्छ। किनभने हेर्नुहोस्, यो सुन्दर यो गहनालाई हेर्नलाई, देख्नलाई, मनोरञ्जन गर्नुलाई, रमाउनुलाई, खुसी हुनुलाई चाहिँ देश विदेशबाट, नेसनल इन्टरनेसनलबाट मानिसहरू आउँछ। मिरिक झिलको अघिको रिपोर्ट, अघिको बायोडाटालाई हेरेर खुसी रमाउन चाहन्छन्, झुम्न चाहन्छन्। अनि त्यो सम्झेर, त्यो कन्सेप्ट सम्झेर मिरिकमा आउँछ। अनि मिरिकमा आएपछि यो झिलको अवस्था, यो झिलको वरिपरिको अवस्था व्यवस्था जुन प्रकारले यति भयानक स्थिति छ, भयानक स्थिति छ, यो स्थिति जब हेरेर गएपछि फेरि नेक्स्ट फेरि आउँछु भन्ने उहाँले कन्सेप्टै लिएको हुँदैन। टुरिस्टलाई त घरिघरि लोभाउनु पर्यो नि, घरिघरि निम्ताउनु पर्यो नि। आफ्नो खानपिन, वेशभूषा, हरेक कल्चर जरुरतलाई लिएर आज निम्ताउनु पर्यो नि। जसरी सुभाष घिसिङज्यूले उहाँले टुरिज्म सेक्टरहरूमा बनाउँदाखेरि के गर्नुहुन्थ्यो? आफै खटेर, आफैले मेहनत गरेर, परिश्रम गरेर, ढुङ्गा पनि उसले फुटाएर, छिनो पनि लगाएर, बेल्चा पनि हालेर उहाँले मेहनत गर्नुहुन्थ्यो। हामी त उहाँको सिपाही भएर खटेको मान्छे हो। यसरी बनाउनुहुन्थ्यो नि। के को लागि? उसले मरेर लगेर जान्छ, मिरिकको झिललाई बोकेर जान्छ, बक्सामा हालेर जान्छ। यस्तै चिजहरू चाहिँ उहाँले एउटा हामीलाई सिकाएको कुराहरू चाहिँ हामीले गर्न चाहेका हो नि। हाम्रो शासन प्रणालीमा पनि हामी नराम्रो भन्दैनौँ नि, होइन नि घिसिङज्यूलाई, बुझे नि, मैले खेदेको होइन नि, तर कसैको षड्यन्त्र हो नि यो। उहाँले गरेको कर्मलाई मैले स्याहारेँ नि, उहाँले छोडेको कुरोहरूलाई मैले स्याहारेँ नि। यो मिरिक झिललाई उहाँले नगरेको होइन नि, गरेको नि। अनि मेरो काम थियो के हो? मैले देखेँ यो मिरिक झिल अशुद्ध हुँदैछ। यो मिरिक झिल यहाँनिर हरेक मैला कुचेला डल्लै कुरो चाहिँ यो मिरिक झिलभित्र पस्दैछ। अब यसलाई चाहिँ मेरो शासन प्रणालीभित्रमा चाहिँ मैले यो सबै कुरो चाहिँ स्याहार सुसार गर्नुपर्छ भनेर मैले यहाँनिर फर्स्ट फेजमा 26 करोड रुपियाँ पैसा, 26 करोड पैसा यो मिरिक झिलको गार्बेज सोइलेज लाइनलाई दिएर अहिले पनि तपाईँले देख्नुहुन्छ जग्गा जग्गामा ढप्पु बसेको, सबै यहाँको मैला दैला धारा पिसाब गरेको डल्लै हामीले योलाई बाहिर निकाल्ने, यहाँ शुद्ध पानी मात्रै बस्न सकोस् भन्ने कुरो आज हामीले लिएर यो पहिलो पन्थीमा 26 करोड पैसा दिएर हामीले सुरु गरेका चिज। अनि यो 26 करोड मैले पैसा जामुने पर्सनमा लगाएको भए त्यति बेला म ओपनिङ गरिसक्थेँ। मलाई माया थियो नि त, मिरिक चाहिँ एउटा आइस्रोतको रुट बनिन्छ। मिरिकको सम्पूर्ण हजारौं हजारौं लाखौं मान्छेको यो मिरिक झिल र यो टुरिज्म आइस्रोतको रुट बनिन्छ। मैले मिरिक झिलको निम्ति स्याहार्न पर्छ भनेर मैले स्याहारेको। यो स्याहारेर आज जुन प्रकारको रेभिन्यू उठ्छ, यो रेभिन्यू उठेपछि यहाँको एक एकवटा हाम्रो बेकारी भाइ बहिनीको एउटा भविष्यको विषयहरूमा काम लागेको हुन्छ भनेर मैले गरेका हुँ। तर हेर्नुहोस्, अहिले मैले जस्तो गरेँ त्यसलाई टोके छैन, त्योभन्दा खतम गर्यो, सबै डामाडोल गर्यो। करोडौँ रुपियाँ लिएर मेसिन लिएर यहाँनिर सफा गर्ने मेसिन पनि राखिदिए, सब खतम। हामीले मिरिकमा शासन चलाउँदाखेरि नगरेको कुरा छ र? यसरी घुम्दै जाँदाखेरि नि उयो कलेजमा पुगेका थियौँ हामी। अनि त्यो तल्लोपट्टि घर थियो, माथिल्लोपट्टि कलेज। हामी जाँदै गर्दाखेरि सिटी बजेको सुने मैले, कुकरको सिटी, स्वाइँ स्वाइँ सिटी बजेको। मैले त्यति बेलै भने मेरो नानीहरू यहाँ एजुकेसन प्राप्त गर्न बसिरहेछ, यहाँ हुँदैछ, तर तल्लोपट्टि सिटी लागिरहेछ। के बुझ्छ होला उसले? यो मूर्ख विमल गुरुङलाई, यो मूर्ख विमल गुरुङले के बुझ्छ? होइन, मेरो कमानको श्रमिकको छोराछोरी यहाँ पढ्न आउँछ, अनि त्यहाँ सिटी बजेको सुन्छ, त्यहाँ धनियाँ बनाएको सुन्छ, अचार बनाएको सुन्छ, त्यो नानीको ध्यान त्यहाँ हुँदैन। होइन, यो मिरिकको कलेज यहाँबाट सिफ्ट गर्नुपर्छ भने दैनन्दिन फरेस्टले कति डरलाग्दो मलाई आज उहाँले विवाद पार्दाखेरि मैले भने hook and crook go ahead, मैले गरेँ म आफै बसेर। जबरजस्ती एरिया पनि दिएको थिएन। मेरो नानीहरूको लागि, मिरिकको जनताको निम्ति यो कलेज मैले स्थापित गर्नु छ, म बनाउँछु। अहिलेको हाम्रो यहाँको के ऊ हुन्छ नि, सोध्नु के भन्छ, सभासद हुनुहुन्छ नि तपाईँको, के अरे ध्रुव, उहाँले बनाउनु भएको, ध्रुव सरदारले बनाउनु भएको। अब अहिले त सभासद, अब होइन भने होइन भनिदियोस्, मिरिकको निम्ति सोच्नुहोस्। यसरी गरिदिएका चिजहरू उयो अडिटोरियम अहिले नाच्छ नि, गाउँछ, आमामा यो कतिजना सभासद आएर मनोरञ्जन गर्छ, किसिम गर्छ। हाम्रो टेनुनमा बनाइदिएको है मिरिकको गहनाको रूपमा, मिरिकको गहनाको रूपमा नानीहरू ब्याडमिन्टनहरू खेल्छ, खेल खेल्छ, त्यहाँनिर नाचगान गर्छ। हामीले गहनाको रूपमा बनाइदिएको, यसरी सोचेर बनाइदिएको। राई ढाप इन्कम्प्लिट थियो, धेरैभन्दा धेरै राई ढापमा हामी करोडौँ करोडौँ खर्च गऱ्यौँ। सोच्नुहोस्, पोलिटेक्निक कलेज यो तल हेर्नुहोस् त, यो चिज कसले बनायो? अहिलेकोले? हामीले बनाइदियौँ। आज त विमल गुरुङलाई त को को सुनिरहेछ, छक्कै पर्छु म त। एउटा नमुना देऊ त मलाई, यो 5 विकेट कसले ल्यायो? 5 विकेट उया 5 विकेट हामीले ल्यायौँ। विनय तामाङले ओपनिङ गरेको हो, मैले पठाएको। यस्तो चिजहरू नि फ्युचर प्लानिङ गरेर गरेका चिजहरू। लु अहिले मिरिकमा म्युनिसिपालिटी चलाउने चेयरम्यान होस्, जिटिए चलाउने आज चेयरम्यान होस्, भनौँ एउटा नमुना मलाई देखाउँदा तिमीहरूको। तपाईँहरूको पार्टीको स्थापना दिवसमा 10 करोड भन्दा ज्यादा खर्च गर्यो तिमीहरूले, 10 करोड भन्दा ज्यादा खर्च गर्यो। यहाँ फिल्म एक्टर आएको जस्तै ब्ल्याङ्क तिमीहरूले त्यहाँनिर पटेकाहरू पड्कायौ, फिल्म एक्टर आएको जस्तै 10 करोड भन्दा कम्ती खर्च गरे नै। त्यो 10 करोड चाहिँ मेरो हातमा आएको भए नि यो अहिले बन्द भएको 13-14वटा गार्डनमा त्यति बेला खोलिदिन्थेँ, त्यति बेला खोलिदिन्थेँ म। अनि भन्छ हामी झगडा गर्न चाहँदैनौँ, हामी मिलेर काम। अरे नमिलेर कहाँ गर्यौँ?
अँगालै मार न तिमीहरू, अँगालै मार न। मसँग त अँगालो मार्ने त मेरो त क्षमतै होइन नि त। म नामर्दो कहाँ हो? म त अँगालो मार्नु सक्दिनँ। म गोर्खाको छोरा हो, स्वाभिमानमा जिउँछु, बुझ्यो नि? म स्वाभिमानमा जिउने हो नि। तिमीहरू अँगालो मार्छौ कि आज डुमालाई खेलाउँछौ कि आज के के खेल्छौ खेल, तर एरियालाई चाहिँ राम्रो गर न, क्षेत्रलाई चाहिँ राम्रो गर न, विकास गर न। विकासको कुरा गर्छौ, विकास पनि छैन। विकास चाहिँ गोजीमा, विकास चाहिँ तल बुङकुलुङमा, विकास चाहिँ तल के अरे हाम्रो दुधेमा, विकास चाहिँ पर के अरे जग्गा टुरिस्ट स्पोटहरू जग्गा जग्गा बनिएको छ। आज लाटपल्ट सिटोङतिर विकास चाहिँ ठुल्ठुलो कुरा गर्छ विकासको। विकास हेर्छ भने यहाँको हेर न, हामीले बनाएको हेर न, हामीले बनाएको हेर त। यस्तो चिजहरू मान्छेलाई लट्टाएर भत्काएर डल्लै कुरो खतम। अब विकासको कुरा गर्दा गर्दा आफ्नो घरेटी पनि जाला जस्तो भइसक्यो। घरेटी विकासले चाहिँ त्यो घरेटी जाने विकास गरेको। तिमीहरूको विकास चाहिँ अर्काको घरेटी खाने विकास हो। तिमीहरूको विकास चाहिँ अर्काको अलैँची बारी खाने विकास हो। तिमीहरूको विकास चाहिँ गुवाबारी खाने विकास हो। तिमीहरूको विकास चाहिँ आज कोठेबारी सागबारी खाने विकास हो। ठुल्ठुलो कुरा गर्छ, साग फलाउनु पनि दिँदैन, सिबी फलाउनु पनि दिँदैन लुगाएर। हामीले सिबी रोप्दा पनि आरिस पो लाग्दो रहेछ, साग रोप्दा पनि आरिस पो लाग्दो रहेछ। लु भन त, त्यही हो विकास तिमीहरूको। तिमीहरूले मात्रै दामी दामी 100 बेटे होटेल बनाउने, 50 बेटे होटेल बनाउने, तिमीहरूको मात्रै विकास। भगवान्ले तिमीहरूलाई मात्रै लेखेर बनाएको छ। जनता चाहिँ आज भाँडमा जा, यस्तो प्रकारको हो। यो प्रकारको राजनीति असही हुँदाखेरि चाहिँ होइन। चुप लागेर नबसौ त भने, चुप लागेर नबस। अब निक्लेको म, निक्लेको है म। साथ दिनुपर्छ है तपाईँहरूले, साथ दिनुपर्छ, बुझ्यो नि? अघि हाम्रो भाइ सचिनले मिठो कुरा गर्यो, धेरै कुरो मिठो कुराहरू गर्नुभयो उहाँले। हाम्रो रमेशले पनि धेरै कुरा राम्रो गर्नुभयो। यही मुताबिक हो, यही हैसियतमा जानुपर्छ। हामी लडाइँ गर्नु पर्दैन कसैसँग। हामी भारत सरकारसँग डिमान्ड गर्दैछौँ, भारत सरकारसँग। बङ्गाल सरकार दिने क्षमता पनि छैन, माग्दिउन पनि हामी, बुझ्यो नि? किन लडाइँ गर्नु? लडाइँ गर्नु पर्दैन है केटा हो, बुझ्यो नि? भारत सरकारसँग गएको दिन भारत सरकारका होम मिनिस्टर अफ इन्डियासँग रोशन गिरी जेनरल सेक्रेटरी, म राजु विष्ट, उसको वासस्थानमा 35 मिनट बाद भयो, 35 मिनट। अनि 35 मिनट उहाँसँग वार्तालाप भएपछि उहाँले के भन्नुभयो, विमलजी अभी गोर्खाल्यान्ड के लिए अभी तुरंत संभव नहीं है। देश का परिस्थिति स्थिति, इंटरनेशनल बॉर्डर का स्थिति परिस्थिति नाजुक है, इसीलिए कुछ न कुछ अभी पहाड़ तराई डुवर्स के लिए कुछ न कुछ सोचना पड़ेगा। इसीलिए बोडोलैंड टेरिटोरी रीजन जैसे हम लोग ने बनाया थे, वैसा ही कुछ हम लोग एक कंसेप्ट रेडी कर रहा हूं, ताकि आपका छोड़िए जगह तराई डुवर्स के एरिया का जगह, वो जगह जैसा बोडोलैंड में 1 डिस्ट्रिक्ट था, अभी 5 डिस्ट्रिक्ट है। वहां का जितना भी पॉलिटिकल पार्टी, अंडरग्राउंड, सँगसँगै समाजसेवी सभी एकजुट होकर एक डिमांड किए थे। उसी हैसियत से अभी बोडोल्यान्ड टेरिटरी बन गया। वैसा ही आप लोग सोचिए, यसरी भन्नुभएको सोच्नुहोस् तपाईँहरूले। हामीलाई माया लाग्छ, तर अहिलेको घडीमा भोलिको दिनमा कङ्ग्रेस सरकार आयो भने पनि त्यो दिनु सक्दैन अहिले घडी। तर अब पहाडलाई केही गर्नुपर्छ, तराईलाई डुवर्सलाई केही गर्नुपर्छ तपाईँहरूको। यसै भन्नुभयो विमलजी, आपका कठिनाई होगा, आपको कठिनाई होगा, लेकिन पहाड तराई डुवर्स के लिए अच्छा होगा। यो चिज उहाँले भन्नुभएको। अब भित्रको गुदी भन्दैनौँ तपाईँहरूलाई हामी, किनभने उहाँले स्टेक होल्डरसँग, पार्टीहरूसँग, सबै पार्टीहरूसँग, स्टेक होल्डरसँग बसेर तपाईँले तपाईँहरूको जन्म एउटा माइन्ड बनाउनुहोस्, तपाईँहरूको मन बनाउनुहोस्। अनि मन बनाएर तपाईँले एक महिना हुन्छ कि 1.5 महिना हुन्छ कि 2 महिना हुन्छ, लामो नजाऊ, छिटोभन्दा छिटो यसको सल्युसन निकाल्नुहोस्, then after म एग्रिमेन्ट गर्छु भनेर भन्नुभयो। त्यही विषय लिएर हामी जेएनए पार्टीसँग बस्यौँ, सिपिआरएमसँग बस्यौँ, दावा पाखरिनसँग बस्यौँ, अरू अरू पार्टीहरूसँग बस्दैछौँ, अब बीजेपीसँग बस्छौँ, सबैसँग बसेर आज हामीले यो जब उहाँहरूसँग मन मिलेपछि हामी भारत सरकारसँग वार्तालापको रेडी छौँ। किन चाहिँ आज भारत सरकारले चिठी दिन नसकेको, आज म खुलासा गर्दैछु यहाँ। आज भारत सरकारले अघिका दिनमै आज तय गरिसकेका थिए, हामीलाई एक महिनाको टाइम दिएको थियो, एक महिनाको टाइम। यसको निम्ति हामीले कति कोसिस गर्यौँ, धेरैभन्दा धेरै पार्टीलाई आज सम्झाउने बुझाउने कोसिस गर्यौँ, तर भारतीय जनता पार्टीको नेतृत्व नै हामीसँग बसेको छैन। त्यसले गर्दा हिजो अस्ति रोशन गिरीले सिस्नुमा के भन्यो, हाम्रो कल्याण देवान त भारतको प्रधानमन्त्री भन्दा पनि ठुलो भएछ हौ, गृहमन्त्री भन्दा पनि ठुलो भएछ, त्यसै भनेको हो। उहाँहरू बस्नु जरुरी छ नि, उहाँहरूको सरकार हो नि त। त्यसले गर्दाखेरि आज हामीले जब हाम्रो तर्फबाट सबै कुरो मिलेर हामीले जब त्यहाँ प्लेस गर्छौँ नि, त्यति बेला उहाँले डेट तय गरिदिएको हुन्छ। आजसम्म प्रेस मिडिया भाइ हो, आजसम्म डेट फिक्स नहुनु यो कारण हो, यो कारण हो। भोलि भन पर्सि भन, हामी बार बार भन्दैछौँ, बार बार, छिटो भन्दा छिटो 2025 काटिनु हुँदैन। तर ढिलो किन हुँदैछ, के कारणले हुँदैछ, यो पनि हामीलाई अलिकति गुल्चे खेलेको जस्तो गर्दैछ। अब गुल्चे कसले खेल्यो समयमा बताउँला, बुझ्यो नि? यो चिजहरू तपाईँलाई राख्नु चाहेको थियौँ हामी, बुझ्यो नि? हामीले अहिलेको शासन चलाउने, जिटिएको शासन चलाउने खुट्टा तानेको होइनौँ, निक्ली कि निक्ली भनेको होइन हामीले, सकिन निक्ली भनेको होइन, हामी गर्दैनौँ त्यस्तो, त्यस्तो गर्दैनौँ। हामी संवैधानिक प्रकारले निकाल्छौँ, बुझ्यो? जसरी जिटिए डिजिएससीलाई खारिज गर्दाखेरि नि कस्तो डरलाग्दो घेराउ गर्यो, कस्तो डरलाग्दो आज आन्दोलन गर्यो, कस्तो प्रकारको आज अनसनहरू बस्यो, तर पनि जिटिए खारिज भयो, डिजिएससी खारिज भएन। जति बेला खारिज भयो त्यो चाहिँ 2018, 2012मा, बुझ्यो नि? 2018, 18 जुलाई 2012मा जब एग्रिमेन्ट भयो त्यहाँबाट खारिज भयो। त्यसले गर्दाखेरि हामी उहाँलाई झगडा गर्दैनौँ, हामी घेराउ पनि गर्दैनौँ भाइ, नारा जुलुस पनि गर्दैनौँ, तर संवैधानिक प्रकारले आज काम गर्छौँ। त्यसले गर्दा सबै लाग्नुहोस्।
अब भोटले गरौँ न भन्यो भने नोटले किनिहाल्छ। भोटले गरौँ न भने चाहिँ नोटले किनिहाल्छ। अन्त एउटै उपाय भयो, अब होइन झगडा पनि नगर्ने, नोट पनि छैन, तर अर्को व्यवस्था चाहिँ ल्याउने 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 ल्याउने। यसको लागि चाहिँ हामी लागि परेको हौ। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनी हो, सबैले भन्नुहुन्छ विमल गुरुङ भाग्यो भनेर। तपाईँहरूको मनमा पनि होला 2017मा विमल गुरुङ नभागेको भए पनि हुन्थ्यो नि भनेर। म भागेको होइन हौ, मलाई भगाएको पो त। म भागेको होइन, कदापि म भाग्ने मान्छे होइन, म भाग्ने मान्छे नै होइन, तर मलाई भगायो जबरजस्ती, मलाई जबरजस्ती भगायो नि हौ। साप सुटरहरू 15-20 जना लिएर विमल गुरुङको लास पनि पोस्टमर्टम हाउसमा आउनु हुँदैन भनेर एग्रिमेन्ट गरेका कुराहरू भयो, बुझ्यो नि? थियो नि त्यति बेला 2017मा ती व्यक्तिहरूले चाहिँ विमल गुरुङको लास पनि पोस्टमर्टम हाउसमा आउनु हुँदैन भनेर जहाँ गयो त्यहीँ नै आयो, जहाँ गयो त्यहीँ नै गोली चलायो। यस्तो गरेर मलाई भगाएको दाजुभाइ दिदीबहिनी हो। आज म सोचे होइन, अहिलेको घडी म बाँच्नु नै उचित हुन्छ होला, अहिलेको घडी म बाँच्नु नै उचित हुन्छ होला। म बाँच्यो भने मेरो मुद्दा बाँच्छ होला, म बाँच्यो भने मेरो जाति बाँच्छ होला भनेर नै म त्यो 3.5 वर्ष तपाईँहरूदेखि टाढो भएँ। तर यसरी टाढो बस्दा बताइदिनु भयो मलाई, साह्रो नै टाढो भएँ म, बुझ्यो नि? 3.5 वर्ष म बाहिर बसेँ। अनि आज फेरि 3.5 वर्ष बादमा आएँ म विस्थापित भाइहरूको व्यवस्थालाई, मेरो छोराछोरीहरू अर्काको घरमा भाँडा मोलेको, बुहारीहरू भाँडा मोलेको अवस्थाहरू देख्न सकिनँ मैले। धेरै अवस्था गम्भीरहरू थियो, त्यसलाई हेरेर म आएँ। अनि आएपछि मैले कसरी मेरो पोलिटिकल जिन्दगी कसरी चाहिँ मैले सस्टेन गरेँ त्यो मैले कसैलाई बताउन सक्दिनँ है। तर अब कति दिन बाँच्छु होला, कति दिन यो धरतीमा बाँच्छु होला, अब जति मेरो शरीरले ठेक्छ त्यति दिन म मेरो जातिको लागि काम गर्नु जरुरी छ। त्यसै कारणले गर्दाखेरि आज म तपाईँको घर आँगनमा आएर तपाईँहरूलाई रिक्वेस्ट गरेको हुँ, है लागौँ है, अगाडि आउँ है, काम गर्नुपर्छ भनेको। र यसरी आउँदै आउँदा थुप्रो विषय भयो। अब यहाँ 30% ल्यान्डको विषय भयो, 5 डिसेम्बरको विषय भयो। अब फेरि अर्को विषय के हो? 4% बनोस्, फर्स्ट क्लास पत्ती टिप्नु हुँदैन। सबै पार्टीलाई म आज यो मिरिकको मञ्चबाट रिक्वेस्ट गर्न चाहन्छु। अनि च्यानललाई पनि मैले आज यहाँनिर खिचिदिनुहोस् भनेको, नभए म यसरी अनुमति दिँदिनँ। लाइभ टेलिकास्टहरू हुँदैछ यहाँ। म सबै पार्टीलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीले पहिला के काम गर्नुपर्ने? हामी सबै पार्टीले जम्मैले भन्छ माटोको लागि, गोर्खाल्यान्डको लागि, जातिको लागि, भाषाको लागि, कमानको 5 डिसेम्बरको लागि, 30% ल्यान्डको लागि, बोनसको लागि अनि फर्स्ट प्लसको लागि। पहिला भन्नुहोस् तपाईँहरूले कुन कुरोमा काम गर्नुपर्ने, तपाईँले डेडलाइन दिनुहोस् मलाई, डेडलाइन दिनुहोस्।
सबै मिलेर हामी यो काम पहिला गरेर फत्ते गरौँ न भनेर भन्नुहोस्। I am ready, I am ready भन्नुहोस् न। यहाँ त च्याप्टरै च्याप्टर, च्याप्टरै च्याप्टर, एउटा 5 डिजनको कुरा गरे, फेरि यहाँ फर्स्ट प्लसको कुरा आयो, अनि यता के अरे पर्जापट्टाको कुरा आयो, अर्कोको कुरा आयो। लु भन्नुहोस् न, कुन चाहिँ चाहिँ गर्नु, कुन चाहिँ चाहिँ गर्नु, लु भन्नुहोस् न। त्यसले गर्दाखेरि मैले भनेको फर्स्ट प्लस टिप्नुहोस् है, नबिगार्नुहोस्, नबिगार्नुहोस् फर्स्ट प्लस। आज फर्स्ट प्लस तपाईँले टिप्नु भएन भने कमान साँच्चै नै बन्द गर्नुलाई षड्यन्त्र गरिरहेको छ बङ्गाल सरकारले। बङ्गाल सरकारले कमान बन्द गर्नुलाई आज षड्यन्त्र गर्दैछन्। अनि कमान फर्स्ट प्लसको एउटा उहाँले जुन प्रकारले उहाँले एउटा फर्स्ट प्लसको धाक देखाएर उहाँहरूले मान्छेलाई डराउने काम गर्दैछ। अनि मैले सोचेँ म त एउटा अभिभावकको रूपमा काम गर्नुपर्छ कि उनीहरूले कहाँबाट कुन चाहिँ चरालाई झार्नु चाहेको, कहाँ हिर्काएर कहाँ मार्नु चाहेको भन्ने पोलिटिकल मैले एनालाइज गरेँ। होइन, यिनीहरूले फर्स्ट प्लसलाई आज हामीले टिप्दाखेरि हामीले ड्यामेज गर्यौँ भने यिनीहरूले कमान बन्द गराउँछै गराउँछ। कमान बन्द गरेर हामी 2 दिन खोल्यो खोल्यो भन्छौँ, जिन्दाबाद मुर्दाबाद भन्छौँ। आज हामीले विभिन्न पार्टीलाई मुर्दाबाद जिन्दाबाद भन्छौँ, तर 10 दिन बित्छ, 15 दिन बित्छ, 1 महिना बित्छ, 1.5 महिना बित्छ। यसरी बित्दै जाँदाखेरि दिन प्रतिदिन त्यो कमानको फर्स्ट प्लसको जुन डेनुन हुन्छ सकेको हुन्छ, सेकेन्ड प्लस सकेको हुन्छ, त्यहाँबाट त खोल्ने त चारै हुँदैन। अनि खोल्ने चारा भएन भने अर्को के उपाय हुन्छ सरकारको तौरबाट कि तपाईँलाई फौलाइदिने, तपाईँलाई फौलाइदिने, बुझ्यो नि? 500 रुपियाँ गरेर 1500 रुपियाँ गरेर फौलाइदिने उहाँहरूको भ्याइ हुन्छ, उहाँहरूको सोचाइ हुन्छ। अनि 1500 तपाईँको हातमा जब आएपछि 3 महिनाको 4500 तपाईँको हातमा आइसकेपछि चाहिँ त्यो कमान उसको अधीनमा पर्छ। उसले जहाँ बनाउनु खोज्छ, उसले जहाँ ओगट्नु खोज्छ, जहाँ उसले होमस्टे बनाउनु सक्छ, जहाँ 5 स्टार होटल बनाउनु सक्छ, जहाँ चाहिँ उहाँले रोजेका जग्गा छ राम्रो राम्रो, हाम्रो अलैँची बारी, गुवाबारी, आज सागबारी, आज सुन्तलाबारी, यो जग्गा चाहिँ उसले आफ्नो बुलडोज गरेर उहाँले आफ्नो अधीनमा लिन्छ। यो चिजहरू बहुत। त्यसले गर्दाखेरि फर्स्ट प्लसलाई नरोकिदिनुहोस् है। हामी डिमान्ड त सेकेन्ड प्लसमा पनि गर्नु सक्छौँ, थर्ड प्लसमा पनि गर्नु सक्छौँ। जुन क्याटेगोरीमा फर्स्ट ग्रेडमा आज उहाँले भाउ पाएको हुन्छ, उहाँको स्याम्पल उहाँले टेस्टिङ गरेर आज उहाँले 2000 25 के अरे 3000 4000 गरेर उहाँले फर्स्ट प्लसको दाम पाएको हुन्छ। अनि सेकेन्ड प्लस थर्ड प्लसमा यसरी गएको हुन्छ। त्यसरी जाँदाखेरि सेकेन्ड प्लसमा थर्ड प्लसमा अलिक कम्ती कम्ती हुँदै जान्छ। तर सेकेन्ड प्लस थर्ड प्लसमा जाँदाखेरि चाहिँ क्वान्टिटी हुन्छ, क्वान्टिटी धेरै मार्जिन। आज 5 केजी स्पेसल टी टेस्टिङ गर्नको लागि स्पेसल टी आज बन्यो भने थर्ड प्लस पुग्दाखेरि 50,000 पुगेको हुन्छन्, 75,000 पुगेका हुन्छन्। अनि त्यो क्वान्टिटीमा हुन्छन्। हो, 200 रुपियाँ कम्ती होला, 500 रुपियाँ कम्ती होला, तर त्यो क्वान्टिटीमा हुन्छ। त्यो क्वान्टिटीमा भएको बेलामा हामीले मालिक वर्गलाई कचाउनु सक्नुपर्छ, भन्नु सक्नुपर्छ कि अब चाहिँ हाम्रो मिडियम टाइम आयो कि अब बोनसको वार्तालाप गर्ने, बोनसको चर्चा गर्ने भन्ने कुरो। म त कमानको छोरा हो नि त हौ, 2 पात एक सिलो टिपेर हुर्केको मान्छे म आफै पनि। त्यसले गर्दा भनेको त कमानको साला मुनाइ थाहा हुँदैन उहाँहरूलाई, कमानको हरेक कुरो नै थाहा हुँदैन। मेरो आमालाई जुकाले खाएको थाहा हुँदैन उसलाई, बिच्छीले टोकेकै थाहा हुँदैन उसलाई।
अन्त आयो बेकारमा बोल्यो, बन्द गराइदिइराख्यो, खोल्ने बेलामा चाहिँ खोलिदिनुहोस् न हौ, खोलिदिनुहोस् भन्नुपर्छ। यस्तो राजनीति नगरौँ न लु, आज भन्नुहोस् न। प्रजापट्टाको लागि, 5 डिसेम्बरको लागि, आज 30% ल्यान्डको लागि, अनि 4% ल्यान्डको लागि, कुनको लागि चाहिँ बोल्नुपर्ने? हामी सब एक हौँ त, हामी सब एक भयौँ भने दिनै पर्छ, एनी how दिनुपर्छ, बुझ्यो नि? मलाई पोलिटिकल फाइदा लिनु छैन भाइ हो। यहाँ धेरै भाइहरूले पोलिटिकल फाइदा लिनुलाई भन्छ होला। अनि अस्ति मलाई एउटा भाइले बोनसको बेलामा विमल गुरुङले सेटिङ गर्यो भन्यो, सेटिङ गर्यो भने मैले पुरा छानबिन गर्दा चाहिँ उनीहरूको विषयहरूलाई हेर्दा चाहिँ 16% 11.33 दिनेवाला थियो, 16% सम्म दिनु सक्छ भन्ने कुरोहरू चाहिँ मैले एनालाइज गरेका थिएँ। त्यो आधारमा मैले भनेका थिएँ, अगर 16% मालिक वर्गले दिन्छ भने सत्ताधारी पार्टीले 2% दिनुपर्छ, 1% विमल गुरुङले दिन्छ गोर्खा जनमुक्ति मोर्चाले, 1% अजय भाइले दिनुपर्छ भनेर भनेको भने मैले 20% को क्याटेगोरी राख्नुपर्छ भनेर भनेको थिएँ। तर के भन्यो, विमल गुरुङ मिलेर भन्यो, मालिक वर्गसँग मिलेर सेटिङ गरेर विमल गुरुङले कसरी थाहा पायो भन्छ, हेर न, त्यसो पो अरे मलाई त, बुझ्यो नि? विमल गुरुङले पैसा खायो, करोडौँ करोडौँ पैसा खाएको छ भन्छ। अब हेर, बिचरा गोपालजीकोमा आएर मैले उहाँलाई रिक्वेस्ट गरेँ, गोपालज्यू केही छैन है मेरोमा, खानु बस्नु चाहिँ तपाईँले मिलाउनुहोस् भने। धन्यवाद दिनुहोस् है उहाँलाई। मिरिकको यो जुन एउटा सिनारी, आजको सिनारी, आजको प्रोग्राम हुनुमा सक्षम उहाँको ठुलो हात छ। होला उहाँलाई अरूले नराम्रो सोच्ला अरे, हिजोको दिनमा उहाँ अरू पार्टीमा छ भने सधैँभरि एउटै पार्टीमा बस्दैन नि त, जसलाई माया गर्छ त्यहाँ जान्छ नि त, जान्छ कि जाँदैन भन्नुहोस् त, जान्छ नि त। अन्त अहिले जति पनि पार्टी खोल्नेहरू लिडरसिप गरेहरू एउटै पार्टीमा बस्यो, म त एउटै पार्टीमा छु, एउटै पार्टीमा कमान गरेर भन्छु म, बुझ्यो नि? लु अहिले लु भन त, ठुल्ठुलो कुरा गर्छ, बुझ्यो नि? मैले गोपालज्यूकोमा गएँ, गोपालज्यू तपाईँ झन्डा थाप्नुपर्छ भने, होइन हौ, मेरो भाइ हो नि हौ, मैले कहाँ झन्डा पक्रियो उसलाई, उसलाई कहाँ झन्डा पक्राउनु? मैले झन्डा पक्रायो भने पनि उसको दिलमा झन्डा पसेन भने, मनले माया गर्नु पर्छ नि, दिलले माया गर्नु पर्यो नि, हो कि भन्नुहोस् त? अनि यहाँ चाहिँ के भने, जहाँ जाऊ झन्डै पक्राउँछ, जहाँ जाऊ झन्डै। हिजो अस्ति कति दुःख लाग्थ्यो, मैले सिन देखेँ नि, केटाहरूलाई पक्राउन, यङ केटाहरूलाई पक्राउन, सानो केटाहरूलाई पक्राउन ए फेसनै होला नि, तर बुढाबुढी 80 वर्ष पुग्ने, 90 पुग्ने आमाहरूलाई बोजूलाई नपक्राउनु हौ, बिचराहरूलाई नपक्राउनु भाइ प्लिज, मेरो रिक्वेस्ट दुई हात जोडेर नपक्राउन प्लिज। यो त साह्रै अति नै भयो नि हौ, अति नै भयो नि। तिमीलाई माया गर्ने त यहाँ पाउनुपर्छ, यहाँ कहाँ झन्डामा हौ, कहाँ झन्डामा यसरी होइन नि, नगर न हौ, राम्रो देख्दैन त, राम्रो देख्दैन नि। यस्तो राजनीति कहिले हुन्छ? अनि कम्पिटिसन पो छ अहिले, दुईटाको कम्पिटिसन छ, एउटाले फेरि कहाँबाट दुई पेक खुवाएर चार पाँचवटा मासुहरू दिएर बटुलेर आमा जम्मा गर्छ है, जम्मा गरेर ठ्याक्कै देखाएर फेरि अर्कोलाई रिस, आमामा फेरि हो, अर्कोले पनि देखाइहाल्नु पर्ने, अर्कोले पनि आमामा हो राजनीति त। अन्त आफैहरू त डिसिप्लिनमा छैन, आफैहरू पार्टीको लिडरहरू डिसिप्लिन छैन। एउटा बोजूलाई बाजेलाई 88 वर्ष 90 वर्ष पुगेको बोजूलाई झन्डा पाउने त्यो एउटा उहाँको अनुशासन हो, डिसिप्लिन त्यो हो। केटालाई पक्राउन, केटालाई कोही बेला चाहिँ पनि हाल्छ त, केटालाई पक्राउ। तर यहाँ त आम्मा मन परी मेरो गोरुको 12 टका मैले जे गर्दा पनि हुन्छ भने त्यस्तो प्रकारले पो राजनीति हो। यस्तो नगर, यो राम्रो होइन। म रिक्वेस्ट गर्छु भाइहरूलाई, बुझ्यो नि। म चाहिँ बीजेपीले मलाई के भनेको थियो, विमलजी आप बीजेपी करिए, बीजेपी का सम्पूर्ण भार मैं दे दूंगा भनेर भनेको थियो। मैले भने ये नहीं होगा, ये मेरा जाति का झंडा है, जाति का झंडा ये। महाकाल बाबा का आगे रख के मैले कसम खाएँ, भनेको मैले महाकाल, हे महाकाल बाबा यो तिरंगा झन्डा म निकाल्दैछु, तपाईँको अगाडि राखेर साक्षी राखेर तपाईँलाई कसम खाएर यो तिरंगा झन्डा 11:19 7 अक्टोबर म यो तिरंगा झन्डा फरफराउँदछु जातिको निम्ति, माटोको निम्ति भनेर भने। त्यसले गर्दा आजसम्म म घरमा नगएको कारण पनि त्यो हो त, कसम खाएको पो त मैले, बुझ्नु भएन। आज म घरमा पनि छुइनँ, अफिसमै सुत्छु म, बुझेँ नि। मैले कसम खाएको थिएँ, जबसम्म मेरो माटोलाई म प्राप्त गर्दिनँ, जबसम्म मेरो जातिलाई उन्मुक्ति गर्दा म तबसम्म म मेरो घरको वापसी गर्दिनँ भनेर आजसम्म म छु। भन्नेले मलाई किसिम भन्छ। अब म कानुनी नोटिस पठाउँदैछु, याद गर्नु भाइ, भन तिमीले किसिम भन, म कानुनी नोटिस पठाउँछु, त्यति बेला थाहा पाउँछौ तिमीले, बुझ्यो नि। तिम्रोमा ज्ञान होला, तिम्रोमा दिमाग होला, तिमीले पढेको होला, तर म चाहिँ पढेर परिपक्व भएको मान्छे हो। तिम्रोमा ज्ञान छ, बुद्धि छ, पढेको छौ, म परिपक्व भएको छु। हेरौँ आउने दिनमा हेरौँ, भेट्छौँ होला, कुनै बाटोमा भेट्छौँ होला, कुनै सडकमा भेट्छौँ होला, कुनै भेलामा भेट्छौँ होला, तर भेट्छु, पक्का भेट्छौँ। यो चिजहरूको लागि आज हेर्नुहोस्, भारत सरकारको कन्सेप्ट क्लियर छ। यो कन्सेप्टलाई अब छिटोभन्दा छिटो प्राप्त गर्नुको लागि सबै लागि परौँ, सबै। अब 6 तारिक मेमा हामीले दार्जिलिङमा एउटा महाजनसभा गर्दैछौँ। यो 30% ल्यान्डको विषय, 5 डिसेम्बरको विषय अनि यो व्यवस्थाको विषयलाई लिएर 6 तारिक अप्रेलको दिन हामीले यो चिज गर्दैछौँ। र यसको लागि मिरिकबाट धेरै दाजुभाइ दिदीबहिनीहरू, त्यसलाई हामीले देखाउनुपर्छ है, देखाउनुपर्छ, त्यो मेसेज जानुपर्छ। त्यसको निम्ति तयार भइदिनुहोस् तपाईँहरू। सोसियल मिडियालाई पनि तपाईँलाई रिक्वेस्ट, तपाईँहरू आइदिनुहोस्, मिरिक दर्पण, मिरिकको फेरो फेरो सबै आएर तपाईँले कभरेज गरिदिनुहोस्, ताकि त्यो भेला चाहिँ यस्तो भेला होस् जो चाहिँ माया गरेर बसिरहनु भएको। हेर्नुहोस् त, यहाँ कोही भयङ्कर यङ छ, 22 वर्षको छ, 25 वर्षको छ, 20 वर्षको छ यहाँ। यिनीहरूले विमल गुरुङलाई चिन्दैन, चिन्ने तपाईँहरू हो। यही अनुहार हो, मान्नुहोस् न। यो अनुहारले कति माया गर्छ, जहाँ जान्छु ठिकै हुनुहुन्छ, कति माया लाग्यो। अस्ति बिहामा भेट्यौँ, ललिताको छोरीको बिहामा, सबै रुवाबासी भयो। दिदीबहिनीहरू भेट्यौँ रुवाबासी, पुरानो यादगार। यस्तो हुँदो रहेछ हौ माया भन्ने कुरा अघि। र आज तपाईँहरूलाई एकदम धन्यवाद, मिरिक महकुमा समिति उहाँको आयोजनामा एकदमै धन्यवाद। तपाईँलाई भोक पनि लागिसक्यो होला, अघि खानापिनाको पनि व्यवस्था गरिदिनु भएको छ। सबैभन्दा पहिला हाम्रो गोपालज्यूलाई हाम्रो दिदीबहिनीले खदा लगाइदिने, आज यो प्रोग्रामलाई सफलभूत पार्नमा उहाँ एकदमै लागि पर्नुभयो। उहाँलाई एकदम हाम्रो दिदीबहिनी खै आउनु हो, उहाँलाई धेरै धेरै माया सम्झना छ। उहाँले जुन प्रकारको यो पालि चाहिँ होइन डाइरेक्ट भन्नुभयो, यो पालि चाहिँ विमल गुरुङलाई सघाउँछु है भनेर भन्नुभयो। उहाँले डाइरेक्ट भन्नुभयो विमल गुरुङलाई सघाउँछु म भनेर भन्नुभयो। त्यसले गर्दाखेरि अब लागि पर्नुपर्छ दिदीबहिनी हो सबैले एकदमै, बुझ्यो नि। र सबैलाई धन्यवाद छ। अब चाहिँ मिरिक एउटा स्याहार सुसार गरेर जाउँ, अगाडि बढाउँ। सँगसँगै अघि मिरिक टाउन कमिटीको संयोजकको रूपमा हामीले श्री उमेश विष्टलाई छानेका छौँ। अहिले संयोजकको रूपमा मिरिक टाउन कमिटी संयोजकको रूपमा हाम्रो उमेश विष्टलाई छानेको छौँ। यो उमेश विष्टलाई पनि खदाले स्वागत गरिदिनु होला यहाँ, खदाले स्वागत गरिदिनु होला यहाँ हाम्रो भाइलाई। उहाँलाई स्वागत गरिदिनु होला हाम्रो उमेश विष्टलाई। यो संयोजकको रूपमा उहाँले अब मिरिकलाई नौवटा एरियामा एउटा संयोजकको रूपमा उहाँले अब आफ्नो आफ्नो मान्छे, राम्रो राम्रो मान्छेहरू निकालेर काम गर्नेछन्। अनि उहाँलाई धेरै धेरै शुभकामना छ, शुभेच्छा छ। अब मिरिकलाई एकदमै दरिलो, स्वादिलो, मिठो प्रकारले काम गरेर लानुपर्ने र सबै सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ सबैलाई एकदमै धन्यवाद। आफ्नो कामकाज छोडेर आज आइतबारको दिन पनि तपाईँले कामकाज छोडेर तपाईँले यो समय दिनुभयो, यसको लागि धेरै धेरै हाम्रो शुभकामना छ। हाम्रो यहाँ हाम्रो गुरुजीलाई पनि खदा, एउटा खदा यहाँ गुरुजी एकदमै पुरानो हाम्रो गुरुजी हुन्छ, उहाँलाई पनि खदा लगाइदिने हाम्रो भाइ ल हाम्रो उसले खदा लगाइदिने, उहाँ गुरुजीलाई पनि एउटा खदा लगाइदिने। ल गुरुजीलाई त सबैलाई धन्यवाद दिँदै धेरै माया सम्झना रहिरहोस्। बाँचुन्जेलसम्म मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउनु पर्छ होला भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। भारत माता की, भारत माता की।